Hello and welcome to NEPSE Investors and Traders. आज जेठ 31 गते सोमबार। फेरि पनि आज हामी नयाँ भिडियो लिएर हजुरहरूको सामु आइसकेका छौँ। अब सिधै हामी चाहिँ नेप्सेको चार्टबाट नै सुरु गरौँ। आज अगाडि देखिराख्नु भएको छ नेप्सेको यो 3000 अङ्कको जुन हाम्रो एउटा साइकोलोजिकल रेजिस्टेन्स भनिरहेको थियौँ हामी, त्यसलाई चाहिँ धेरै माथिबाट नै ओपन भयो मार्केट र माथि नै गएर क्लोज भयो। 3025, 3025को आसपासमा चाहिँ मार्केट क्लोज भएको छ। आज 42 अङ्कको उछालसँगै मार्केट चाहिँ झन्झन्डै 1.5 प्रतिशतले माथि बढ्यो। हिजो हामीले भनेको जस्तै नै मार्केटको यो जुन तल हामीलाई भोल्युमले सपोर्ट गरिरहेछ भनिरहेको थियौँ हामी हिजो, आज पनि झन्झन्डै उस्तै उस्तै नै आकारको भोल्युमसहित चाहिँ मार्केट धेरै माथिबाट ओपन भएर माथि नै क्लोज हुन सफल भएको छ। अब हामी चाहिँ भोलिको लागि, भोलि मङ्गलबार असार 1 गतेको लागि चाहिँ के हुनसक्छ हाम्रो लागि बेस्ट बाईहरू र भोलि र निकट भविष्यको चाहिँ फ्युचर प्रेडिक्ट गर्दैछौँ। हामी चाहिँ नेप्सेको फ्युचर के छ भनेर प्रेडिक्ट गर्दैछौँ। यहाँ तपाईँहरूलाई हिजो सिकाएको जस्तै फिबोनाची सिरिज मैले दुई ठाउँमा कोरेर रेडी गरेर राखिरहेको छु। फिबोनाचीको रिट्रेसमेन्ट चाहिँ त्यो रिट्रेसमेन्टको अनुसार चाहिँ दुइटै रिट्रेसमेन्टले चाहिँ के भन्छ भने हामी चाहिँ अब नयाँ हाम्रो नेप्सेको नयाँ टार्गेट 3170 आसपासको नजिक छौँ, हामी यहाँ चाँडै नै पुग्दैछौँ भन्ने पनि देखाउँछ यसले चाहिँ। यहाँ मैले एउटा कालो लाइन ड्र गरेर राखेको छु, 3168 देखाइरहेको छ पहिलो फिबोनाची रिट्रेसमेन्टले र दोस्रोले चाहिँ 3174 देखाइरहेको छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट लेभल हुनसक्छ। दुइटै 2.6ले चाहिँ रेजिस्ट गर्ने देखिन्छ नेप्सेलाई। यहाँ हामी हेर्न सक्छौँ, यो चाहिँ यो ग्रिन लाइन चाहिँ यो मैले अप्पर ब्यान्डबाट चाहिँ ट्रेन्ड लाइन एउटा खिचेर राखेको छु अनि रेड लाइन चाहिँ एउटा लोवर ब्यान्डबाट चाहिँ ट्रेन्ड लाइन खिचेर राखिरहेको छु। यसबाट हेर्ने हो भने पनि यो जुन फर्मेसन छ यसलाई चाहिँ हामी राइजिङ वेज भन्छौँ। राइजिङ वेजले चाहिँ अर्को कुरा के पनि देखाउँछ भने अब यो मार्केट कि माथि जान सक्छ कि तल करेक्सनतिर आउन सक्छ भनेर दुइटै पोसिबिलिटी हुन्छ राइजिङ वेजमा चाहिँ हुन चाहिँ। तर मार्केटको सबै आयामहरूलाई हेर्ने बेलामा हेर्दाखेरि चाहिँ हामी चाहिँ यो मार्केट करेक्सनतिर जान्छ भनेर अहिले नै आकलन गर्न सक्छौँ। अब छिटै नै मार्केटले चाहिँ करेक्सन लिने प्रयासमा छ। इलाइट वेभको आधारमा चाहिँ मैले यो जुन देखिरहनु भएको छ पर्पल कलरको, यो जुन डार्क ब्लू कलरको चाहिँ मैले यो वेभ कोरिरहेको छु, यो चाहिँ इलाइट वेभको आधारमा कोरिराखेको हो मैले। यसको आधारमा पनि के भन्छ भने 3160-70को आसपासबाट मार्केट करेक्सन आएर झन्झन्डै 2675 है, 2675 अङ्कसम्म गिरावट आइसकेपछि फेरि पनि एकचोटि मार्केट चाहिँ 2850को आसपासमा गएर अझै फेरि तल 2488को आसपाससम्म करेक्सन हुनसक्छ भन्ने देखाइरहेको छ। यदि यो करेक्सन बजारले फेस गर्छ भने चाहिँ यसपछि चाहिँ फेरि यस्तै उतार चढावहरू आउँदै फेरि मार्केट चाहिँ माथि नै जाने देखाउँछ यसले। अब आज चाहिँ मैले तपाईँहरूको लागि भनेर 6वटा बेस्ट बाई स्क्रिप्टहरू ल्याइसकेको छु, थम्बनेलमा देखि नै सक्नुभयो होला। आजको चाहिँ फर्स्ट स्क्रिप्टबाट सुरु गर्दैछु म, सिआइटी। यो सिआइटी हिजोको भिडियोमा नै भनेको थिएँ मैले। हिजोको भिडियोमा हामी यहाँनिर इन्डिसिजनको एउटा सिचुएसनमा थियौँ भने आज हेर्नुहोस्, आज एउटा चाहिँ यो चाहिँ मर्निङ स्टार, यसलाई चाहिँ मर्निङ स्टार क्यान्डल स्टिक पनि भन्छ। यसले चाहिँ मर्निङ स्टार पनि देखाइरहेको छ है, किनभने प्राइसले चाहिँ यो ग्रिन क्यान्डलमा चाहिँ प्राइस चाहिँ तलबाट रिजेक्ट भएर माथि गइरहेछ। अनि यसको चाहिँ बुक क्लोजको डेट पनि एकदमै नजिक छ, 9% बोनस सेयर र 8.89% चाहिँ क्यास डिभिडेन्डको बुक क्लोजको डेट पनि एकदम नजिक भएको कारणले चाहिँ अब यो माथि नै जान्छ भनेर हामी फिबोनाचीबाट पनि हेर्न सक्छौँ। फिबोनाचीले चाहिँ यहाँ धेरैवटा लेभलहरू देखाइराख्दा पनि यो कम्तीमा पनि वान लेभल भनेको 4500 चाहिँ पुग्छ। 4500को टार्गेट यसले सजिलै मिट गर्ने देखिन्छ र दोस्रो टार्गेट चाहिँ 5000को पनि हुनसक्छ। तर समय कम भएको कारणले चाहिँ हामी 4500लाई फर्स्ट टार्गेट एकदम चाँडै नै भेट्न सक्ने लक्ष्यको रूपमा चाहिँ 4500लाई लियौँ। त्यसपछि 5000 अङ्क पनि यसले एटेन्ड गर्न सक्छ। यो बेस्ट स्क्रिप्ट हुनसक्छ।
भोलिको लागि, भोलि असार 1 गते मङ्गलबारको लागि चाहिँ हामीले होल्ड गर्नुपर्ने सक्ने, किन्नको लागि भनेर चाहिँ बेस्ट स्क्रिप्टमध्ये एक नम्बरको स्क्रिप्ट हो यो। दोस्रो नम्बरमा हेर्नुहुन्छ भने एसआइसिएल लिएर आएका छौँ हामीले। यो हिजो पनि कुरा गरेका थियौँ। एसआइसिएल एकदम महत्त्वपूर्ण ठाउँमा आएर चाहिँ यसले चाहिँ सपोर्ट लिएर बजार चाहिँ माथि माथि नै गएको छ। आजको क्यान्डल स्टिकले यही देखाइरहेछ हामीलाई। अब फिबोनाची रिट्रेस गरेर हेर्दाखेरि पनि हामीले 1.6को लेभल चाहिँ सजिलै एटेन्ड गर्ने देख्छौँ, किनभने वान लेभल त यसको एकदम नजिक छ, यसलाई त छिटै नै पार गरेर गइहाल्छ। 1.6को लेभल त्यो भनेको 2560को आसपासमा यो चाँडै नै पुगिहाल्छ, किनभने यसको पनि राइट सेयर 30% राइट सेयरको कुरा आइ नै सक्यो। त्यसपछि भनेको 2912को टार्गेट पनि यसले एटेन्ड गर्न सक्छ भनेर, त्यही भएर यसलाई फर्स्ट टार्गेट 2558 र दोस्रो टार्गेट चाहिँ 2912 लिएर पनि एसआइसिएल पनि राम्रो बेस्ट बाई हुनसक्छ। अर्को तेस्रो भनेको हामीले निफ्रालाई लिएर आएको छौँ। निफ्रा चाहिँ धेरै समयदेखि यही लेभलमा चाहिँ कन्सोलिडेट भएर बसिरहेको हामी देख्न सक्छौँ, तर यहाँ चाहिँ फिबोनाची रिट्रेसमेन्टले पनि त्यही भन्छ। अनि अर्को कुरो भनेको चाहिँ यो चाहिँ हेर्नुहोस् है, यहाँबाट यसरी यो जुन फर्म भएर माथि गयो, यसरी पेनेन्ट, बुलिस पेनेन्ट प्याटर्नमै छ यो अझै पनि। यो दिन यहाँबाट ब्रेकआउट देला जस्तो गरेर गएको थियो, दोस्रो दिन ब्रेकआउट दियो, तर यो फल्स ब्रेकआउट साबित भयो, किनभने क्लोजिङ त तलै आएर भयो। त्यसपछि लगातार गिरिरहेको मार्केट आज चाहिँ फेरि ग्रिन क्यान्डल स्टिक बनाएर यो फेरि माथि नै जाने तर्खरमा छ। तर यो फेरि करेक्सन भएर फेरि यो फेजलाई टच गरिसकेपछि चाहिँ मार्केट फेरि अलिक तलसम्म पनि आउन सक्छ, यो लेभलसम्म, 521को लेभलसम्म है। तर यो यहाँबाट ब्रेकआउट आयो भने चाहिँ यसको सजिलो फर्स्ट टार्गेट 624 हो, तर यो यहाँ रोकिँदैन, यो 694सम्म सजिलै पुग्न सक्ने देखिन्छ है, फिबोनाचीको रिट्रेसमेन्ट गरेर हेर्दाखेरि पनि। त्यसपछि लङ टर्मको लागि यसको टार्गेट 807 पनि हुनसक्छ, तर हामी चाहिँ फर्स्ट टार्गेट 624 र सेकेन्ड टार्गेट 694 को लागि भनेर चाहिँ हामी यसलाई बाई पोजिसनमा पनि बस्न सक्छौँ। हामी निफ्रा पनि अर्को एउटा अप्सन हुनसक्छ। अर्को स्क्रिप्ट भनेको हिजो हामीले हिजो पनि कुरा गरेका थियौँ, NCCB Nepal Credit and Commerce Bank। Banking सेक्टरलाई हेर्ने हो भने चाहिँ क्रेडिट एन्ड कमर्स ब्याङ्कको चार्ट प्याटर्न पनि हेर्ने हो भने चाहिँ यो एकदम राम्रो पोजिसनमा छ। हिजो मैले तपाईँहरूलाई भनेको जस्तै यो कप एन्ड ह्यान्डल भनेको यो कप हो, यो ह्यान्डल कप एन्ड ह्यान्डलको पोजिसनमा छ। आज हेर्नुहोस्, आज एउटा सानो हरियो क्यान्डल बनेर बसेको छ, इन्डिसिजन देखाइरहेको छ यसले देखाउन चाहिँ, तर यसले चाहिँ चाँडै नै मार्केट चाहिँ अब बजारले चाहिँ एनसिसिबीले चाहिँ माथिको बाटो तय गर्दैछ भनेर पनि देखाउँछ। यो लाइन चाहिँ के हो भनेदेखि यो लाइन चाहिँ मैले यो कपको चाहिँ डेप्थलाई उचालेर ह्यान्डलमा ल्याएर राखेको हो। अब यो चाहिँ दुई तरिकाले हेरेको मैले चाहिँ यसलाई। यसबाट यदि फिबोनाची लगाएर हेर्नुहुन्छ भने पहिलो टार्गेट यसको 434 अनि 522 दोस्रो टार्गेटसम्म पनि जान सक्ने यसको राम्रो सम्भावना छ। तर कप एन्ड ह्यान्डलमा चाहिँ कम्तीमा पनि यो गहिराई, कपको गहिराई जति छ त्यति चाहिँ जान सक्छ भन्ने आधारले चाहिँ, भन्ने त्यो थ्योरीको आधारमा चाहिँ यो कपको डेप्थ जति यहाँबाट ट्रेस गरेर हेर्दाखेरि पनि हाम्रो टार्गेट भनेको 470 चाहिँ स्योर देखिन्छ यसबाट पनि है। त्यसैले कमर्सियल ब्याङ्कतिर अहिले सेफ, सबैभन्दा सेफ सेक्टर भनेको कमर्सियल ब्याङ्क, जुनमा चाहिँ बुलले खासै असर गरेको छैन अहिलेसम्मको। यो आजको जुन क्लोजिङ छ, आजको नेप्सेको क्लोजिङ भनेको 3025को क्लोजिङ आउँदा पनि ब्याङ्किङ सेक्टरलाई चाहिँ त्यस्तो विधि असर गरेको छैन। अब चाहिँ यदि कमर्सियल ब्याङ्कमा चाम आउँछ र मार्केट माथि बढ्छ भने एनसिसिबी पहिलो स्क्रिप्ट मैले लिएर आएको चाहिँ कमर्सियल ब्याङ्कको तर्फबाट चाहिँ एनसिसिबीलाई लिएर आएको छु। अर्को एउटा छ दोस्रो ब्याङ्क भनेको चाहिँ जिबिआइएमई। यो पनि सेम जसरी निफ्रा छ त्यसरी नै जिबिआइएमई पनि बुलिस पेनेन्ट प्याटर्नमै छ। यो पनि हेर्नुहोस्, मार्केट चाहिँ धेरैचोटि यो अप्पर लेभललाई चाहिँ फेस गर्दै तल फेरि तलको लोवर ट्रेन्ड लेभलमा चाहिँ फर्किरहेको छ। तर यो आजको क्यान्डल स्टिकले पनि बजार कमर्सियल ब्याङ्कमा चाम आएको खण्डमा चाहिँ जिबिआइएमई एकदम राम्रो स्क्रिप्ट, किनभने यो कन्सोलिडेट भएर झन्डै टुप्पोतिर गइसक्यो पेन्डेन्टको, भनेपछि यसमा पनि राम्रो मुभ आउन सक्छ। र बुलिस पेन्डेन्ट प्याटर्नको त टार्गेट त धेरै हुन्छ, तर यसमा पनि हामी चाहिँ फिबोनाचीकै आधारमा हेरौँ, फिबोनाची रिट्रेसमेन्ट गरेर हेर्छौँ भनेदेखि अन्तिमचोटि यसको पिक यहाँ यो लेभलमा थियो र गिर्दाखेरि यो लेभलसम्म झऱ्यो। भनेपछि हाम्रो यसमा पहिलो टार्गेट भनेको वान लेभललाई नै लिन्छौँ भने पनि 483, तर यो चाँडै नै यसले एटेन्ड गर्न सक्छ। र दोस्रो टार्गेट भनेको 533 हुनसक्छ, 533 हुनसक्छ। तेस्रो टार्गेट यहाँ 615 देखिरहेको छ, 615 पनि हुनसक्छ। तर अब अहिलेलाई चाहिँ हामी पहिलो टार्गेट 484 र दोस्रो टार्गेट चाहिँ 533लाई लिएर चाहिँ जीबीआइएमई पनि बाई पोजिसनमा चाहिँ हामी जान सक्छौँ। अब कमर्सियल ब्याङ्कहरू पछि चाहिँ माइक्रो फाइनेन्स सेक्टरबाट चाहिँ हामी एउटा माइक्रो फाइनेन्स होइन, यो माइक्रो फाइनेन्स होइन, यो life insurance company, life insurance सेक्टरलाई हेर्ने हो भनेदेखि चाहिँ लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ आज हामीले चाहिँ जिएलआइसिएल लिएर आएको छ, गुराँस लाइफ इन्सुरेन्स। यो पनि एसेन्डिङ ट्रायङ्गल फर्म गरेर एकदम राम्रो प्याटर्नको फर्ममा गएर बसिरहेको छ। यो तपाईँले हरियो लाइन देख्न सक्नुहुन्छ, एसेन्डिङ ट्रायङ्गलको फर्मेसन बनाएर बसिरहेछ। यहाँसम्म त बजारले एकदम राम्रो करेक्सन लियो, तर त्यसपछि चाहिँ मार्केटले यहाँबाट चाहिँ बजारले चाहिँ यसलाई चाहिँ अप्पर हायर हाई, हायर हाई र अर्को हायर हाई बनाउँदै यो लेभलमा आएर चाहिँ कन्सोलिडेसन भएर बसिरहेको छ यो धेरै समयदेखि। अब भने एसेन्डिङ ट्रायङ्गलको ब्रेकआउट भयो भनेदेखि त यो माथि नै जान्छ र लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ फेरि राम्रो मुभ आएको खण्डमा चाहिँ यो एउटा राम्रो स्क्रिप्ट हुनसक्छ। अहिले यो चार सय साढे आठ सयको लेभल, 850 रुपियाँ हाराहारीमा छ, 855 रुपियाँमा छ। यसको फर्स्ट टार्गेट 894 हो, तर यो चाँडै नै एटेन्ड गरिहाल्छ यसले। त्यसपछि यसको मेन टार्गेट भनेको चाहिँ 1000 हुनसक्छ, 1000 रुपियाँसम्म जान सक्छ यो। त्यसैले लाइफ इन्सुरेन्स सेक्टरबाट चाहिँ जिएलआइसिएल हाम्रो बेस्ट पिक। कमर्सियल सेक्टरबाट, कमर्सियल ब्याङ्कको सेक्टरबाट जीबीआइएमई र एनसिसिबीलाई लिन सक्छौँ। त्यसपछि निफ्रा भइहाल्यो, निफ्रा हामी इन्भेस्टमेन्ट सेक्टरबाट चाहिँ निफ्रालाई चुज गर्न सक्छौँ। अर्को नन लाइफ सेक्टरबाट एसएलआइसिएललाई लिएर आएको छौँ। यो एकदम राम्रो पोजिसनमा छ, बाई गर्नको लागि चाहिँ बाई पोजिसनमै छ, यो छिटै बढेर जान सक्ने देखिन्छ यसमा पनि। अर्को भनेको सिआइटी, यसको त बुक क्लोजको डेटै धेरै नजिक छ भनेपछि हामी यसमा चाँडै नै प्रवेश गरेर चाँडै नै मुनाफा बुक गरेर चाहिँ हामी यसबाट निस्किन पनि सक्छौँ। आजको लागि हामीले लिएर आएको 6वटा स्क्रिप्टहरू यही नै हो र नेप्सेको हाम्रो एनालाइसिस पनि हामी पनि फर्दर गर्दै गइरहेको हुन्छौँ र बजारलाई पनि हजुरहरूले पनि राम्रोसँग हेरिराख्नुहुन्छ भन्ने आश गर्दै आजको भिडियो चाहिँ यहीँ सिद्ध्याउन चाहन्छु। Thank you. And अब अर्को एउटा कुरा चाहिँ च्यानललाई चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। केही अरू कुनै जिज्ञासाहरू छ भने कमेन्टमा हामीलाई सोध्न सक्नुहुन्छ। हामी तपाईँहरूकै इच्छा अनुसारको भिडियो पनि बनाएर त्यो जुन स्क्रिप्टहरूमा तपाईँलाई कन्फ्युजन छ अथवा कुनै स्क्रिप्ट सम्बन्धी केही जान्नु छ, कुनै टुलहरू सम्बन्धी केही जान्नु छ भने पनि हामी त्यो सम्बन्धित फेरि स्पेसिफिक भिडियो पनि लिएर आउनेछौँ। हस् त आजलाई thank you, bye bye.